नेपालका हिमालहरू केवल भौगोलिक संरचना मात्र होइनन्, तिनीहरू सभ्यता, संस्कृति, आस्था र जीवनका अभिन्न अध्यायहरू हुन्। हिमाल प्रकृति मात्र होइन, यो नेपालको आफ्नो पहिचान पनि हो। यिनको आफ्नै पहिचान र महत्त्व रहेको छ। यिनै हिमाल पारी अवस्थित मुस्ताङ जिल्लाको पनि आफ्नै पहिचान रहेको छ। 5 गाउँपालिकामा विभाजित मुस्ताङ जिल्लामा जैविक विविधता, प्रकृति र संस्कृतिको बेजोड मेल र इतिहासको दस्तावेजको सङ्गमको रूपमा रहेको घरपझोङ गाउँपालिकाको पनि आफ्नै पहिचान रहेको छ। समुद्री सतहबाट न्यूनतम 2500 मिटरदेखि 6865 मिटरको उचाइको सुन्दरता पस्किने घरपझोङ गाउँपालिका हिमाल, नदी, ताल, संस्कृति र इतिहासको अद्भुत मिलन रहेको सुन्दर ठाउँ हो। यहाँ प्रकृति र मानव सभ्यताले एक अर्कासँग सहकार्य गर्दै हजारौं वर्षको कथा लेखेका छन्। नामका हिसाबले गराबजोङ भए पनि अपभ्रंश भई हाल यसलाई घरपझोङ भनिन्छ। यसको अर्थ सबैले मन पराएको गाउँ वा स्थान भन्ने हुन्छ। नामसँगै घरपझोङ इतिहाससँग पनि जोडिएको छ। राजा ठोकरचनले शासन गर्ने किल्ला घरपझोङको नामबाट यस पालिकाको नामाङ्करण गरिएको छ। कुनै बेला लोबो ग्यालखापको रूपमा रहेको लो नाम रहेको एउटा स्वतन्त्र र बलियो राज्य थियो। यहाँ यार्लुङ सैन्यका साथ बौद्ध परम्परा प्रवेश हुँदा सेरिएव नामको राज्य थियो, जसको केन्द्र घरपझोङ थियो। हाल घरपझोङ किल्लाका भग्नावशेष देख्न पाइन्छ।
घरपझोङ गाउँपालिका हाम्रो चाहिँ अब घरब राजाको किल्ला छ त्यहाँ। हामी जो डाँडा तपाईँलाई धुम्बाताल जानुभयो भने त्यो त्यहाँ भएको त्यो डाँडा चाहिँ अलिअलि भग्नावशेषहरू छ त्यहाँ। हाम्रो राजाको त्यो यो पाँचैवटा पाँच गाउँ भन्छ कि यो एरिया सबैलाई पाँच गाउँको चाहिँ राजाको दरबार भएको ठाउँ त्यो भएर त्यो घरपझोङ किल्ला भएर घरब त्यो राजाको नाम त्यो किल्लाको नामबाट नै घरपझोङ नाम रहन गएको त्यो चाहिँ।
घरपझोङ केवल एउटा स्थानीय तह मात्र होइन, यो थकाली सभ्यता, हिमाली संस्कृति, धार्मिक विश्वास, प्राकृतिक सम्पदा र मानव सङ्घर्षको जीवित सङ्ग्रहालय पनि हो। आज हामी यात्रा गर्दैछौँ घरपझोङ गाउँपालिकाको, जहाँ प्रत्येक पहाडले एउटा कथा सुनाउँछ, प्रत्येक नदीले इतिहास बोकेको छ र प्रत्येक बस्तीले सभ्यताको चिनारी जोगाइरहेको छ। गण्डकी प्रदेशको उत्तरी भागमा रहेको मुस्ताङ जिल्ला नेपालकै विशिष्ट हिमालय भूभागमध्ये एक हो। यही जिल्लाको मध्यभागमा अवस्थित छ घरपझोङ गाउँपालिका। धौलागिरी र निलगिरीका विशाल हिमशृङ्खला बीचमा कालीगण्डकीको गहिरो उपत्यका र वरिपरि फैलिएका प्राचीन बस्तीहरूले घरपझोङलाई अद्वितीय बनाएको छ। कठोर भूगोलका बावजुद यहाँका मानिसहरूले प्रकृतिसँग सन्तुलन कायम गर्दै आफ्नो मौलिक संस्कृति र जीवनशैलीलाई पुस्तौँदेखि संरक्षण गर्दै आएका छन्। घरपझोङ गाउँपालिकाको प्रशासनिक केन्द्र हो जोमसोम। एक समय तिब्बत र नेपालको व्यापारिक मार्गको प्रमुख केन्द्र रहेको जोमसोम आज मुस्ताङको प्रवेशद्वार बनेको छ। यहाँको मौसम नेपालका अन्य स्थानभन्दा निकै फरक छ। बिहान शान्त देखिने जोमसोम दिउँसो चर्को हावाका लागि प्रसिद्ध छ। स्थानीयहरूका लागि यो सामान्य जीवनको हिस्सा भए पनि आगन्तुकहरूका लागि नौलो अनुभव हो।
हामी यति बेला जोमसोम आइपुगेका छौँ and it's way too windy here. तपाईँले यति बेला देख्न सक्नुहुन्छ, एउटा गीत पनि छ नि, सुमसुमै बजारमा 12 बजे हावा सरर, 12 बज्नु पर्ने रहेछ, हावा सरर सरर रहेछ। यति बेला हामी घरपझोङ गाउँपालिकाको अगाडि छौँ। यहाँ चाहिँ हामी एकछिन जोमसोमको केही कुराहरू खिच्छौँ।
देशकै चुनौतीपूर्ण मानिने विमानस्थलहरूमध्ये एक जोमसोम विमानस्थल रहेको जोमसोम प्रसिद्धि र विकासका हिसाबले अगाडि रहेको छ। प्रशासनिक भवन, नमुना विद्यालय, कलेज, निजी विद्यालय, व्यवस्थित पूर्वाधार जोमसोम मुस्ताङका अन्य ठाउँहरूभन्दा सम्पन्न स्थान हो।
आधुनिक रूपमा सम्पन्न रहे पनि स्थानीय मौलिकता र संस्कृतिका लागि पनि जोमसोम परिचित छ। यहाँको बजारमा थकाली, गुरुङ, तिब्बती र अन्य समुदायहरूको सांस्कृतिक मिश्रण देख्न पाइन्छ। आधुनिकता र परम्पराको सहअस्तित्वले जोमसोमलाई विशेष बनाएको छ।
मेरो पालिकामा चाहिँ जनसङ्ख्या 4000 मात्र हो। 4000 जनसङ्ख्या भनेपछि हामी त 7 लाख पर्यटक, अहिले त 8 लाख पुग्न लागिसक्यो। त्यति पर्यटक व्यवस्था गरेको हो नि त। हेर्दाखेरि 4000 जनसङ्ख्या भनेको ठाउँमा अहिले हाम्रो अब यही जोमसोममा हेर्नुहुन्छ भने त यो 4000 जनसङ्ख्या भरमा 10वटा ब्याङ्क चाहिन्छ त भन्नुहोस् त। 10वटा भन्दा राष्ट्रिय स्तरको ब्याङ्क छ यहाँ। किनभने यहाँ त मनी फ्लो हुने ठाउँ हो नि, त्यही भएर नै यहाँ अब वित्तीय संस्थाहरू सबै यहाँ आइरहेको छ। अब आउनु खोज्नेहरू पनि छ। अहिले होटल चल्न थालेपछि यहाँको त जग्गाको भ्यालुएसनै बढेर गयो। अब जग्गा किन आउने, होटल चलेपछि बालमा राम्रो पाउने भएपछि सबै, अनि फेरि यहाँबाट माइग्रेन्ट भएर गएका, पलायन भएको, अब विस्थापित भएर गएको पनि आफ्नो पुर्खौली थलो फर्किने, यहाँ त होटल चल्ने भइसक्यो। यो अब खेती बाँझो नराखौँ, यसमा स्याउ रोपेर म यस्तो गर्छु भनेर फर्किने बढ्यो क्या। हामी कहाँ जाने भन्दा नि आउने पो बढ्न थाल्यो। अब हाम्रै पालिकामा अहिले नमुना बोर्डिङ सामुदायिक स्कुल छ, हाई स्कुल, माध्यमिक स्कुल, त्यहाँ अब 87 जिल्लाको विद्यार्थी छ। तपाईँले त काठमाडौँ जस्तो भयो नि। अब
जोमसोम घरपझोङ गाउँपालिकामा रहेका अनेकन ऐतिहासिक र प्राकृतिक सम्पदा हेर्न जाने बिन्दुको रूपमा पनि रहेको छ। जोमसोम बजारभन्दा पारी पूर्वतिर रहेको विशाल डाँडा र त्यसको पछि रहेको निलगिरी हिमालको काखमा रहेको ढुम्बाताल घरबजोङको अर्को प्राकृतिक मनमोहकताको नमुना हो। जोमसोम बजारबाट पारी 3 किलोमिटर लागेपछि ढुम्बाताल सहज बाटो मार्फत पुग्न सकिन्छ। ठूलो पहरा र पछाडि रहेको निलगिरी हिमालको ओतमा रहेको समले गाउँमा रहेको ढुम्बाताल निकै शान्त र सुन्दर रहेको छ। 2830 मिटरको उचाइमा रहेको ढुम्बातालमा जब वरिपरिका हिमाल, निलगिरी हिमाल र माथि रहेको निलो आकाशले तालको सतहमा आफ्नो प्रतिबिम्ब कोर्छन्, यो दृश्यले सबैलाई मोहित पार्ने सामर्थ्य राख्दछ।
यति बेला हामी घरपझोङ गाउँपालिकामा रहेको दुम्बातालमा रहेका छौँ। यो दुम्बाताल जोमसोम बजारबाट अलिकति माथिपट्टि लगभग लगभग 3 किलोमिटर माथिपट्टि पर्छ। सहज बाटो छ, सुन्दर दृश्य छ। ठ्याक्कै माथिपट्टि निलगिरी हिमाल र मुनिपट्टि दुम्बाताल, सुन्दर दुम्बाताल, पक्कै आउनुपर्ने ठाउँ।
मुटुको आकार भएको तालको रूपमा परिचित ढुम्बा ताललाई युवाहरूले प्रेमको प्रतीकको रूपमा लिने गरेका छन्। 150देखि 200 मिटरको लम्बाइमा फैलिएको यस तालसँगै एउटा कहानी पनि जोडिएको छ। एक रात ढुम्बा तालको पानी रातो रगत झैँ रङमा परिणत भयो। यसले स्थानीयवासी र समुदायलाई चिन्तित बनायो। उनीहरूले बौद्ध भिक्षुहरूलाई बोलाएर पूजा लगाए, प्रार्थना गरे, संस्कार निभाए र बिस्तारै पानी पहिले झैँ हरियो र निलो रङमा परिणत भयो। स्थानीयहरूका लागि यो आफ्नो आस्था र विश्वाससँग जोडिए पनि वैज्ञानिकहरूले भने यसलाई तालमा रहेको अल्गाईले भएको बताए। तर पनि स्थानीयहरूमा रहेको यो धार्मिक विश्वास पनि अझै पनि उस्तै रहेको छ। ढुम्बा ताल स्थानीय बौद्ध समुदायहरूका लागि धार्मिक दृष्टिले पवित्र मानिन्छ। यस तालको संरक्षण र रेखदेख नजिकै रहेको कुछप तेरेङ्गा गुम्बाले गर्ने गरेको छ। त्यसैले यस तालमा माछा मार्न, पौडी खेल्न र अनैतिक क्रियाकलाप गर्न प्रतिबन्ध छ। ताल वरपरको शान्त वातावरणले यहाँ आउने प्रत्येक आगन्तुकलाई आत्मिक अनुभूति प्रदान गर्छ। त्यसको परिणामस्वरूप आज ढुम्बाताल मुस्ताङ र घरपझोङ गाउँपालिकाको आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। घरपझोङ गाउँपालिकामा रहेको ठिनी गाउँ अर्को ऐतिहासिक गाउँ हो। थकाली रहनसहन र इतिहास बोकेको ठिनी गाउँलाई तिलिचो जाने प्रवेशद्वारको रूपमा पनि लिने गरिन्छ। Thakali homestay, Thakali museum, snow leopard गुफा, लखयम कोर्पो गुम्बा, 12 वर्षे देवी लगायत विविध संस्कृति र सम्पदाले भरिएको ठिनी गाउँ अर्को आकर्षक गन्तव्य बन्न सफल भएको छ।
मुस्ताङका प्राचीन बस्तीहरूमध्ये एक मानिने ठिनी गाउँको स्थानीय किंवदन्ती अनुसार सम्बन्ध प्राचीन राज्य र सभ्यतासँग पनि जोडिएको छ। पुरानो गुम्बा, धार्मिक स्थल र मौखिक इतिहासले ठिनीलाई सांस्कृतिक अध्ययनका लागि महत्त्वपूर्ण स्थल बनाएको छ। यदि मुस्ताङको सबैभन्दा सुन्दर गाउँको नाम लिनु पर्यो भने मार्फा अग्रपन्थीमा आउँछ। सफा गल्लीहरू, सेतो कमेरोले पोतेका पुराना घरहरू, घरको छतमा सुकाइएका दाउरा, पुराना गुम्बाहरू, ढुङ्गा छापिएको सडक र स्याउका फार्महरू मार्फाको आफ्नै पहिचान छ। थकाली समुदाय र स्थानीय समुदायको मौलिक संस्कृति आज पनि यहाँका घर, भाषा र जीवनशैलीमा जीवन्त देख्न पाइन्छ। मार्फा केवल एउटा गाउँ मात्र होइन, यो सांस्कृतिक सम्पदाहरूको जीवित प्रदर्शनी पनि हो।
सबैजनाको चाहना एकचोटि आउने, मार्फामा मार्फावासी जस्तै बन्ने, यहाँको रहनसहनको एक हिस्सा चाहिँ आफूसँग घर लैजाने। त्यही हुँदाखेरिमा पनि यहाँ विभिन्न स्थानमा यस्तो ड्रेसहरू भाडामा पाइन्छ, केटाका लागि पनि केटीका लागि पनि। तपाईँले यो ड्रेस लगाउन सक्नुहुन्छ र मार्फावासीको जीवन अलिकति आफूसँग लिएर पनि जान सक्नुहुन्छ। ट्रेडिसनल वेमा घरहरू बनेका छन्, यहाँ बन्दै पनि छ, यो ब्लक पनि छ र ढुङ्गा दुईटा मिलाएर यहाँ घर बनेको छ र पुरै ट्रेडिसनल हिसाबले बनाएका छन्। घर छ, सेतो कमेरोले पोतिएको छ, ढुङ्गाले छापिएको घर हो, माथिपट्टि यसरी दाउराहरू राखिएको छ, जस्तो हामीले इमेजिन गर्छौँ ठ्याक्कै त्यस्तै। एन्ड दुईतिर घर, बिचमा बनेको यो ढुङ्गाले छापेको बाटो, it's amazing, you know, it's very much amazing.
ऐतिहासिक गाउँ र मुस्ताङको ठमेलको रूपमा परिचित मार्फा मुस्ताङका पर्यटकीय गन्तव्यहरूमध्ये सबैभन्दा बढी रुचाइएको र चिनिएको ठाउँमा पर्दछ। आफ्नो पुरानो बस्तीलाई जोगाएर आधुनिकताको चालमा बढेको मार्फा निकै लोभलाग्दो छ। यहाँ रहेको पुरानो गाउँ, त्यसको परिवेशले हरेक पर्यटकलाई मुस्ताङको पुरानो इतिहास र सभ्यताको अनुभूति गराउँछ।
मार्फाहरूको कुरा पनि के को लागि फेमस छ भने यहाँको टिबेटियन रहनसहनका लागि पनि फेमस छ र तपाईँले यो ठाउँमा आएर टिबेटियन ड्रेस लगाएर फोटो खिच्न पनि सक्नुहुन्छ। जसरी अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरैजना पर्यटकहरू यहाँ आउनु पनि भएको छ र यहाँ उहाँहरूले टिबेटियन लुगा लगाउनुहुन्छ।
मार्फा आफ्नो पुरानो अवस्थितिको लागि पनि लोकप्रिय छ। यहाँको हरेक गल्ली र चोकले आफ्नै पहिचान बोकेको छ।
तपाईँलाई म अब एउटा त्यस्तो गल्ली देखाउँछु जुन एकदमै फेमस छ मार्फामा। There are so many gullies, तर एउटा गल्ली चाहिँ एकदमै धेरै फेमस छ। त्यो चाहिँ किन फेमस छ भन्ने कुरा तपाईँले यो नाम पढेपछि थाहा पाउनुहुन्छ। Here is Jerry गल्ली। यो जेरी गल्ली चाहिँ अनमोल केसीले यहाँबाट फिल्म जेरीमा एउटा गीत सुट भएको छ। एन्ड यो गल्ली चाहिँ because of this, this is very much famous. Is another galli called Jhakri Galli. Let's get into Jhakri Galli. कस्तो रहेछ, let's explore this. र झाँक्री गल्ली चाहिँ यतिमा आएर सकिने रहेछ। एउटा ढोका छ, घर छिर्ने बाटो होला, अर्को एउटा ढोका छ and it's closed. So this is Jhakri Galli for you. We have entered from here.
Marpha गाउँको परिवेशमा पुगेपछि हर कोही पर्यटकलाई यहाँको मौलिकताको अनुभूतिले लालायित गर्छ। यहाँको स्थानीय बजारमा उपलब्ध तिब्बतियन लुगा लगाएर सबै यहाँका गल्लीहरूमा रुमलिरहेका भेटिन्छन्। मार्फा नेपालमा स्याउ उत्पादनका लागि प्रसिद्ध छ। मार्फालाई नेपालको स्याउको राजधानी पनि भनिन्छ।
यहाँ उत्पादित अर्गानिक स्याउ, स्याउको सुकुटी, ब्रान्डी र वाइन निकै लोकप्रिय छन्। यहाँ शीतोष्ण बागवानी विकास केन्द्र पनि रहेको छ। मार्फामा रहेको यस सरकारी केन्द्रले स्याउ खेतीको विकास र अनुसन्धानको कार्य गर्ने गरेको छ। तर बदलिँदो जलवायु परिवर्तनले यहाँ केही असर पनि पारेको छ।
ग्लोबल वार्मिङले गर्दाखेरि पानी पर्ने हिउँ पर्ने सिजनहरू हुन्छ नि, त्यो सिजन पनि अलिक चेन्ज भएर गयो कि फेरि। अब भन्न पुस माघमा पर्नु पर्ने हिउँ चैतमा आएर पर्न थाल्यो। पहिला त 2 वर्षसम्म त हिउँै परेन यहाँ, यसपालि हिउँ पऱ्यो तर चैतमा पऱ्यो कि, वैशाखसम्म पनि हिउँ झऱ्यो यहाँ। अब अफ सिजन अब समयमा के समयमा हिउँ नपर्नाले, नचाहिने समयमा हिउँ पर्नाले फेरि कस्तो भयो भने यो हिउँ चाहिँ पुस माघमा परेको हिउँ चाहिँ हामीलाई चाहिँ त फलदायी हुन्छ कि, खेतीपाती होइन, हाम्रो खेतीपाती मात्र नभने हाम्रो यो भूलाई पनि वातावरणको लागि पनि कस्तो भने पुस माघमा परेको हिउँ चाहिँ कस्तो पग्लिन्छ, अनि फेरि बेलुका पछि माइनस टेम्परेचर फेरि समात्छ, पग्लिन्छ, समात्छ। तर पुसमा हिउँ परेन भनेपछि चाहिँ कस्तो अहिले वैशाखतिर पऱ्यो माथिको पग्लियो पुरै पग्लियो, अब त माथिको हिउँ रहेन भनेपछि त्यो माटोभित्र भएको चिसान पनि पग्लिन्छ कि, त्यो भित्र पग्लिएपछि हामीलाई त घाम लागेको बेलामा पो पहिरो आउँछ हाम्रो यहाँ त, समाउन सक्दैन कि, झर्छ कि त्यो। त्यस्तो किसिमको समस्याहरू छ हाम्रोमा चाहिँ। अब त्यसले गर्दाखेरि हामीले जलवायु परिवर्तनको सम्मेलन भनेर गएको भदौ 31 गते राखेँ जेनजी आन्दोलन, 753 पालिकाको प्रमुखहरू बोलाएर नेपालको सबै पालिकामा चाहिँ जलवायुले के असर पर्छ हामी सबै एकै थलोमा थाहा पाऊँ। विभिन्न देशहरूले गरिरहेछ भने चाहिँ विभिन्न देशमा पनि अब विभिन्न नेपालले पनि नेपालभरिको भौगोलिक बुझेको पनि छैन नि। हामी एउटै थलोमा गरेर तपाईँमा चाहिँ कस्तो किसिमको त जलवायुले असर परेको छ, तपाईँमा पानी नपर्ने बढी भयो कि बाढी बढी भयो कि, अब कोही ठाउँमा डढेलो पो बढी भएछ, कोही ठाउँमा चाहिँ धुलोले अब केही नदेख्ने चिजहरू पनि भइरहेछ। हामीलाई त 2 वर्ष अगाडि त हिमालय देख्न पाएन, अँध्यारो धुलो जस्तो आएर भन्यो, यो डढेलोको कुहिरोहरू अब भनौँ न धुवाहरू आएर त्यस्तो किसिमको। कोही ठाउँमा चाहिँ पानी नपरेसम्म, कोही ठाउँमा कीटनाशक समय गरेर कीटाणु पनि समयमा बाली लाउन नपाउनेहरू भयो होला। आफ्नो समस्या छ नि, हाम्रो पनि आफ्नै समस्या छ। त्यो भएर सबै समस्या एकै ठाउँमा भएपछि कसको के रहेछ, एउटा साझा अवधारणा बनाउँ न, हाम्रो साझा घोषणा निकालौँ न, हाम्रो नेपालैभरिको चाहिँ यस्तो किसिमको भनेर। अनि हाम्रो पालिकाले चाहिँ यही पालिका हाम्रो घरजङकोले नै आयोजना गर्न खोजेको, तर त जेनजी आन्दोलन नभए भए हामीले एक हप्ता बाँकी थियो सिद्धिहाल्थ्यो कि।
विभिन्न भौगोलिक र प्राकृतिक कठिनाइका बावजुद पनि हिमाल पारीको जिल्लाको रूपमा चिनिएको मुस्ताङको केन्द्रमा रहेको घरबजोङ गाउँपालिकाले आफ्नो मौलिकतालाई जोगाउने र चिनाउने प्रयत्न गरिरहेको छ। घरबजोङ गाउँपालिकालाई समीपमा राखेर बग्ने कालीगण्डकी संसारकै गहिरो उपत्यकाहरूमध्ये एक भएर बग्छ। हजारौं वर्षदेखि यो नदीले हिमाल, मानव सभ्यता र धार्मिक विश्वासलाई जोड्ने काम गरेको छ। यही नदीको गर्भबाट प्राप्त हुन्छ शालिग्राम। हिन्दू धर्ममा भगवान विष्णुको प्रतीक मानिने शालिग्राम वास्तवमा करोडौं वर्ष पुराना समुद्री जीवका जीवांश हुन्। शालिग्रामको माध्यमबाट कालीगण्डकी नदीले धर्म र विज्ञानलाई एउटै धारामा जोडिदिएको छ। पवित्र कालीगण्डकी नदीको महत्त्वलाई मध्यनजर गर्दै भगवान विष्णुको स्वरूपको रूपमा रहेको शालिग्रामलाई धार्मिक मात्र नभई पर्यटकीय हिसाबले जोड्ने काम यस पालिकाले गरेको छ। कालीगण्डकी नदीमा रहेको ढुङ्गामा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा शालिग्राम निर्माण गरी गाउँपालिकाले धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई जगेर्ना गर्ने प्रयास थालेको छ।
यो जोमसोम ठाउँमा हाम्रो पालिकाको भएपछि खालि अब मुक्तिनाथ जानुहुन्छ, तपाईँहरूले पहिला आयो हिमाल फोटो खिच्नुहुन्छ, अलिकति स्टेज त बढाउनु पऱ्यो नि हामीले। कालीगण्डकीमा पाउने ढुङ्गा सबै त शालिग्रामै हो नि होइन। हामीले कालीगण्डकीले जहाँ यो कालीगण्डकी सिरानोमा त होइन कि तल नारायणीमा भेट्दाखेरि कालीगण्डकीले शुद्धै भन्छ नि। त्यो भएपछि त कालीगण्डकीमा पाउने ढुङ्गा त सबै त शालिग्रामै हो। त्यही भएर हामीले शालिग्राम नै गरेर अहिले कालीगण्डकीबाट ल्याएको ढुङ्गाहरूबाटै बनाएको थियो सबै। तपाईँलाई अस्ति ल
यो ढुङ्गा आयातित हो भनेपछि यो ढुङ्गा यहाँ थिएन।
अनि त्यो त त्यही हो, अहिले यहाँ भएको ढुङ्गा त त्यहीँको ढुङ्गाहरू हो। त्यहाँ चाहिँ अब त्यसलाई चलाउन सक्ने ठुलो हो त्यो त 22 फुट त अर्को छ त्यो, अब त्यो कहाँ चलाउन सक्ने। अब त्यो पनि हामीले ठुलो ढुङ्गाहरूमा गर्दाखेरि अब काली गण्डकीमा बनाउने भन्ने कन्सेप्ट थियो धेरै जस्तो चाहिँ। अब त्यो बनाउँदाखेरि अब खोलामा इलेक्ट्रिक व्यवस्था गर्नु पऱ्यो, सबै चिज गर्दा धेरै गाह्रो हुँदो रहेछ कि त्यो त्यहीँको त्यो। त्यसपछि हामीले फेरि अब यो हाम्रो चाहिँ अब पहाडी ठाउँ भयो, यहाँ क्रेनहरू त्यति सजिलोसँग पाउँदैन, न त जति ठुलो ढुङ्गा भयो त्यति राम्रो चिजहरू बनाउन सक्दो रहेछ कि। त्यही भएर हामीले चाहिँ अब यहाँ पाउने साधन अब साधारण जेसिबीहरूबाट उचालेर ल्याउन सक्ने ढुङ्गामा ल्याएर अब अहिले बनाएर त्यहाँ राखेको छौँ। ललितकला प्रतिष्ठानसँग चाहिँ हामी उ गरेर त्यहाँ 25-26वटा चाहिँ हामीले चाहिँ मूर्तिहरू चाहिँ ढुङ्गाको मूर्तिहरू तयार गर्छौँ। त्यो चाहिँ अब हामी गार्डनको कालीगण्डकीतिरमा चाहिँ पर्यटकीय धार्मिक पार्क भनेर चाहिँ हामी त्यहाँ गरेर चाहिँ राम्रो किसिमको सिर्फ दिउँसो अब मात्रै होइन कि रातमा पनि हिँड्ने किसिम त्यो अवलोकन गर्न मिल्ने त्यस्तो किसिमको, किन चाहिँ राति हावा कम चल्छ कि यहाँ इलेक्ट्रिक भयो भने त हेर्न मिल्छ नि। पर्यटकलाई कसरी स्टे पुऱ्याउने भन्ने किसिम गरेको जस राम्रै भइरहेछ भनौँ न। संजोगवश अब शङ्कराचार्य गुरु आउने बेलामा ठ्याक्कै हाम्रो सिद्धिएको बेलामा पऱ्यो, गुरुले गएका थिए, उहाँले पनि अब पूजा गरिदिनु भयो, एकदम खुसी लाग्यो। त्यहाँदेखि त अब फेरि इन्डियनहरू छ, अहिलेदेखि नै अब इन्डियन जान सुरु भइसक्यो। हामीले व्यवस्थापन गर्न सुरु गर्न बाँकी नै छ त्यहाँ, अब बाटो मात्रै खोलिदिएको, त्यहाँ पार्क बनाउनु बाँकी छ, अलिअलि पर्यटक फ्लो भइसक्यो, खुसी लाग्छ।
जोमसोम, मार्फा, ठुम्बाताल, ठिनी, निलगिरी र कालीगण्डकीका अलावा घरबजोङ गाउँपालिकामा वर्षमा 3 पटक फुल्ने खालको रुख र भगेरा नबस्ने गाउँको रूपमा चिनिएको चिमाङ गाउँ, 16औं शताब्दीमा स्थापित निङमापा सम्प्रदायसँग सम्बन्धित छैरो गुम्बा र छैरा झरना रहेको छैरे गाउँ, दुग्ध तथा सागसब्जीमा आत्मनिर्भर परम्परागत बस्ती र सांस्कृतिक पहिचानयुक्त स्याङगाउँ लगायतका विभिन्न गाउँहरू रहेका छन्, जसको आफ्नो स्थानीय महत्त्व र विशेषता पनि रहेको छ। हिमालको काखमा जन्मिएको संस्कृति, इतिहास, शान्ति र पहिचान, यिनै विविधताहरूको साझा घर हो घरबजोङ गाउँपालिका, जहाँ प्रकृतिले सौन्दर्य सृजना गरेको छ, संस्कृतिले आत्मा दिएको छ र समयले इतिहास लेखेको छ। घरबजोङ गाउँपालिका केवल एउटा गन्तव्य मात्र होइन, यो नेपालको हिमाली सभ्यताको जीवित कथा पनि हो।